हेलो साथीहरू नमस्कार। यो रियलमीको C15 mobile हो। यसको डिस्प्ले क्र्याक भइरहेको छ र म यसमा यो नयाँ डिस्प्ले हालेर देखाउने छु। ल हेर्नुहोस्, यो यस्तो क्र्याक भएको छ यो डिस्प्ले। म यसमा डिस्प्ले चेन्ज गर्न गइरहेको छु। हजुरहरूलाई यसमा डिस्प्ले नयाँ हालेर देखाउँछु। यो नयाँ डिस्प्लेलाई म यसमा फिटिङ गरेर देखाउने छु। कसरी फिटिङ गर्छन् हजुरहरू हेर्दै जानुहोला। म यसलाई अब फिटिङ गरेर देखाउनेवाला छु। ल हेर्नुहोस्, मैले यसको ढक्कनहरू, ब्याक ढक्कनहरू सब खोलिसकेको छु र अब म हजुरहरूलाई फिटिङ गर्ने तरिका देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसमा कसरी फिट गर्छन्। मैले यसको जो पुरानो डिस्प्ले छ त्यसलाई झिकेँ र यसपछि हामीले जुन हाम्रो यो मोबाइलको डिस्प्ले जुन राख्ने जुन किनारी हुन्छ, जुन किनारको भाग हुन्छ, जुन हाम्रो यो बिट हुन्छ, त्यो बिटलाई हामीले राम्ररी सफा गर्नुपर्ने हुन्छ र सफा गरिसकेपछि हामीले यसमा ग्लु लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसमा ग्लु लगाउनु पर्ने हुन्छ। यसमा यो ग्लुको नम्बर चाहिँ T7000 नम्बरको ग्लु हो। ल हेर्नुहोस्, यो ग्लुलाई चाहिँ हामीले यसरी बिस्तारै हल्का हल्का गरेर लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो ग्लुलाई चाहिँ हल्का बाहिर पनि बढी नपोखिने र भित्र पनि बढी नलाग्ने हिसाबले ग्लु लगाउनु पर्ने हुन्छ। र यसपछि हामीले यसको जुन पत्ता छ त्यो पत्तालाई चाहिँ यो प्वालबाट बाहिर निकाल्नु पर्ने हुन्छ र यस डिस्प्लेलाई हामीले ठिक्क यसको जुन क्यामेरा हुन्छ क्यामेराको लेन्सको बराबरमा राखेर यसलाई बसाउनु पर्ने हुन्छ। यसरी हेर्नुहोस्, मैले यसलाई बसाएँ र अब यसपछि हामीले यसलाई यो रबर ब्यान्डले बाइन्ड गर्नुपर्ने हुन्छ। यसलाई रबर ब्यान्डले कस्नुपर्ने हुन्छ। लगाएर आधा घन्टा 1-2 घन्टाको लागि राख्नुपर्ने हुन्छ। अहिले फिटिङ गर्नुको लागि हामीले आधा घन्टा राख्दा हुन्छ। त्यसपछि फेरि हामीले यो रबर ब्यान्डलाई खोल्नुपर्ने हुन्छ। रबर ब्यान्ड हामीले किन लाउनुपर्छ भने यो डिस्प्ले चाहिँ हाम्रो राम्रोसँग बसोस् र राम्रोसँग चिप्कियोस्, सेट होस् भनेर यो रबर ब्यान्डलाई लगाउनु पर्ने हुन्छ। यो रबर ब्यान्ड लगाइसकेपछि म यसलाई आधा घन्टाको लागि छोड्नेछु र त्यसपछि यो सुकिसकेपछि म फेरि खोलेर हजुरहरूलाई यसलाई फिटिङ गरेर देखाउनेछु। ल हेर्नुहोस्, मैले यसलाई आधा घन्टाको लागि छोडेँ र यो सुकिसक्यो र अब म यसलाई यसको पिसिबीलाई फिट गरेर हजुरहरूलाई सेटिङ गरेर देखाउनेछु। ल हेर्दै जानुहोस्, यसको कनेक्टरहरू चाहिँ हाम्रो सब चेक गर्नुपर्ने हुन्छ, कुनै निस्केको छ कि क्यामेराको कनेक्टरहरू र अरू पनि यस्तै कनेक्टरहरू छन्, त्यो चाहिँ कहीँबाट रबर निकाल्दा निस्किन सक्छ या लुज भएको हुनसक्छ, त्यसलाई चाहिँ हामीले कस्नुपर्छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो ओभर भएको ग्लुहरू छ त्यसलाई निकाल्नुपर्ने हुन्छ। र अब मैले यसको क्यामेराको जुन लेन्सहरू छ राम्रोसँग फिटिङ गरेँ र कनेक्टरहरू बसाउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो कनेक्टरलाई बसाल्ने र यसपछि हामीले यो ब्याट्री राख्छौँ। यो ब्याट्री राखिसकेपछि ब्याट्रीको जुन कनेक्टर छ त्यसलाई बसाउन गइरहेको छु। र अब यसको मैले जुन यो पिसिबी माथिको ब्याक कभर छ त्यसलाई बसाउन गइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको जुन पिसिबी माथिको जुन ब्याक कभर छ त्यसलाई बसाउनु पर्ने हुन्छ। र एन्टिनाको वायरलाई पनि आफ्नो खाँचामा चाहिँ राम्ररी राख्नुपर्ने हुन्छ, नभए यो हाम्रो ब्याक कभर चाहिँ राम्ररी बस्दैन। सबै चेक गरेर त्यसपछि फिट गर्नुपर्छ। क्यामेराको लेन्स राम्रोसँग बसेको छ छैन र यो जुन हाम्रो एन्टिनाको जुन वायर छ त्यो वायरलाई पनि हामीले राम्रोसँग यसको खाँचामा बसालेर त्यसपछि चाहिँ हामीले स्क्रु कस्नुपर्छ। यसको स्क्रु चाहिँ हामीले बिस्तारै बिस्तारै चारैतिर सबै बिस्तारै बिस्तारै टाइट गरेर कस्नुपर्ने हुन्छ।
र यसको स्क्रुहरू कसिसकेपछि फेरि म यसको ब्याक कभर लगाएर हजुरहरूलाई यसलाई अन गरेर देखाउने छु। ल हेर्नुहोस्, म पहिले यसको ब्याक कभरलाई बसाउँछु र ब्याक कभर बसाइसकेपछि फेरि म यसलाई हजुरहरूलाई अन गरेर देखाउने छु। ब्याक कभर चाहिँ बसाउनुको लागि हामीले बिस्तारै बिस्तारै डिस्प्लेको वरिपरि जुन बिट हुन्छ त्यो बिटमा च्यापेर चाहिँ हल्का हल्का गरी ब्याक कभरलाई बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको ब्याक कभर बसाइसकेँ र म यसको पावर की थिच्न गइरहेको छु। ल हेर्नुहोस्, यो रियलमी लेखेको सेतो लोगो आयो र यो चाहिँ अन हुने प्रोसेसमा गइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ रियलमी लेखेको सेतो जुन लोगो आइरहेको छ, यो रियलमीको लोगो देखिरहेको छ र यसमा अब चाहिँ पहेँलो लोगो आउनुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब चाहिँ यो रियलमी लेखेर पहेँलो लोगो पनि आइसक्यो। यो हेर्नुहोस्, यो रियलमी लेखेर पहेँलो लोगो आयो र अब यो अन हुनेछ। हाम्रो पहेँलो लोगो हटेपछि मोबाइल चाहिँ अन हुनेछ। ल हेर्नुहोस्, यो मोबाइल चाहिँ अन भइसक्यो र हामीले यसको यो जुन अङ्कहरू छन् यसलाई टच गरेर चाहिँ यो काम गरिरहेको छ छैन भन्ने कुरा हामीले चेक गर्न सकिन्छ। यो चेक गर्नको लागि हामीले यसको तलपट्टि जुन हाम्रो पासवर्डको तलतिर चाहिँ यो इमर्जेन्सी लेखेको छ, यो इमर्जेन्सीलाई टच गर्नुपर्ने हुन्छ र यसलाई फेरि अङ्कहरूलाई थिचेर हेर्नुपर्ने हुन्छ, यसको अङ्कले काम गरिरहेको छ छैन र टचले काम गरिरहेको छ छैन भनेर चेक गर्नुपर्छ। यो पासवर्डमा हानेपछि चाहिँ हामीले यसको पासवर्ड नभइकन यो खुल्दैन र रङ पासवर्ड हानेपछि यसले केही मिनेट केही घन्टाको लागि पनि यसले टाइमर लगाइदिन सक्छ। त्यसैले चाहिँ हामीले यो इमर्जेन्सी जुन लेखेको छ, इमर्जेन्सीबाट यसको अङ्कहरूलाई थिचेर हामीले यसलाई चेक गर्न सकिन्छ। ल हेर्नुहोस्, यसको डिस्प्ले चाहिँ माथिबाट स्टिकर लगाएको छ, भित्रबाट क्लियर छ, राम्रो छ। यो चाहिँ सबै काम गरिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।